नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। जिल्ला प्रशासन कार्यालय पर्साद्वारा वीरगञ्ज महानगरपालिकाका केही ठाउँमा आज सोमबार बेलुकी 5 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी। मूर्ति सेलाउन जाँदा मोतीपुरमा भएको विवादलाई लिएर वीरगञ्जमा पनि प्रदर्शन। 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा नेपालमा आज 74औं प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। सैनिक मञ्च टुडीखेलमा विशेष समारोहको आयोजना। प्रजातन्त्र दिवसको समाचार संकलन गर्न गएका पत्रकारहरूलाई सैनिक मञ्च टुडीखेल प्रवेश निषेध। सूचना विभागको पासका आधारमा प्रवेश नदिने र समाचार संकलनका लागि विशेष प्रवेश पास लिनुपर्ने भन्दै प्रवेशमा रोक लगाएपछि पत्रकारहरूद्वारा गेटमै क्यामेरा डाउन गरी विरोध। संघीय लोकतान्त्रिक प्रणालीले सिर्जना गरेका अथाह सम्भावनालाई अवसरमा बदल्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सन् 2030 सम्म नेपाललाई अतिकम विकसित राष्ट्रबाट स्तरोन्नतिसहित विकासोन्मुख राष्ट्रको रूपमा स्थापित गर्नुपर्ने जिम्मेवारी रहेको जिकिर। कांग्रेस सभापति शेरबहादुर देउवाले बोलाए पदाधिकारी र पूर्व पदाधिकारीको बैठक। चुनावी गठबन्धन गर्न नहुने गरी गगन थापाले सांगठनिक प्रतिवेदन तयार गरेपछि त्यसको विरोधमा संस्थापन पक्ष देखिए। समेटिएको विषय नहटाउने थापाको अडान। प्रधानमन्त्री दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट गर्ने प्रक्रियामा नागरिकलाई झुक्याउने काम गरेको कांग्रेस महामन्त्री गगन थापाको आरोप। प्रधानमन्त्रीले चाहेको खण्डमा अझै पनि नयाँ प्रक्रिया थालनी गरेर योग्य व्यक्तिलाई उपकुलपति बनाउन सकिने जिकिर। रासवपाद्वारा कर्णाली प्रदेश अन्तर्गतका सम्पूर्ण पार्टी कमिटी विघटन। कर्णाली प्रदेशको संगठनका गतिविधिका बारेमा गहन समीक्षा गरी कर्णालीमा 3 महिने कर्णाली विशेष अभियान सञ्चालन गर्ने निर्णय गरिएको उल्लेख। कांग्रेसको महासमिति बैठक आजदेखि सुरु। सभापति शेरबहादुर देउवाले उद्घाटन गरेको बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक, अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक प्रतिवेदन पेश गर्ने। कांग्रेसको महासमिति बैठकमा प्रतिवेदनहरू भोलि मंगलबार बिहान मात्रै पेश गरिने। बिहान 9 बजेदेखि सुरु हुने बन्द सत्रमा 5वटा प्रस्ताव पेश हुने भनिए पनि शुक्रबार 4वटा प्रस्ताव पेश हुने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले उद्घाटन सत्रमा दिए जानकारी। संविधान संशोधनबारे छलफल सुरु गर्नुपर्ने कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। शासकीय स्वरूपमा मूलभूत विषयलाई प्रभाव नपार्ने गरी संविधान संशोधनबारे छलफल गर्नुपर्नेमा जोड। पार्टीभित्र न्याय नपाएको कांग्रेसकी सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाको गुनासो। न्याय दिने बाटोमा पार्टीको अबको नीतिले अवलम्बन गर्ने, पार्टीको नीतिले मुलुकको परिवर्तन गर्ने अठोट र प्रतिबद्धता लिने उल्लेख। क्रोनी क्यापिटलिजम अर्थात् आसेपासे पुँजीवादले सुशासन ल्याउन नसकिएको कांग्रेस उपसभापति एवं कानून मन्त्री धनराज गुरुङको भनाई। फेदमा बसेकालाई टुप्पोमा बसेकासँग दाँजेर पार्टीले नीति लिनुपर्ने गुरुङको सुझाव। असफल सिद्ध भइसकेको व्यक्ति त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त हुन सक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीले उपकुलपतिमा भागबण्डा पनि नभई एकलौटी गरेको टिप्पणी। नागरिक उन्मुक्ति पार्टी नाउपाको अध्यक्ष रेशम चौधरी भएको जानकारी निर्वाचन आइपुग्यो। रेशम चौधरीको हकमा राजनीतिक दलको सदस्य हुने योग्यता सम्बन्धी व्यवस्था आकर्षित हुने वा नहुने बारे अब आयोगले व्याख्या गर्ने। बृहत समाजवादी मोर्चाका लागि एमालेसँग पनि सहकार्य गर्नुपर्ने स्थिति आउन सक्ने चार दलीय समाजवादी मोर्चाका संयोजक नेत्रविक्रम चन्द विप्लवको भनाई। मोर्चालाई थप गतिशील र शक्तिशाली बनाउन समान विचार भएका वामपन्थी दलहरूसँग छलफल भइरहेको उल्लेख। कसैलाई निषेध गरेर स्थायी शान्ति र स्थायित्व हुन नसक्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। संघीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्ट व्यवस्था र तस्कर तन्त्रमा रूपान्तरण भएको समेत टिप्पणी। देशभर रिक्त 26 जनप्रतिनिधि पदपूर्तिका लागि निर्वाचन आयोगले सरकारसँग वैशाखमा उपनिर्वाचन गर्ने भनिसके पनि सरकारले तत्परता नदेखाएको भन्दै पुनः प्रधानमन्त्रीलाई दबाव। प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 1 र स्थानीय तहका 24 जनप्रतिनिधिको पद रिक्त। पूर्ण प्रेस स्वतन्त्रताको संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई विकसित र व्यावसायिक बनाउन सरकार प्रतिबद्ध रहेको संचार मन्त्री रेखा शर्माको भनाई। नक्कली भुटानी शरणार्थी, ललिता निवास सुनको अवैध ओसार पसार लगायतका भ्रष्टाचारको छानबिनलाई दृढतापूर्वक सहयोग गरिरहेको पनि उल्लेख। अहिले शिक्षा क्षेत्रमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट प्रक्रियालाई लिएर धेरै बहस र विवाद। छनौटको विधि नै बेठिक भएको विज्ञहरूको तर्क। चित्रबहादुर बुढाथोकी, केशरजङ बराल र टङ्कनाथ धमलाको नाम सिफारिस भएकोमा अब प्रधानमन्त्रीले एकजनालाई उपकुलपति नियुक्त गर्ने। बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदनको अध्ययनपछि भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई सरकारबाट फिर्ता बोलाउने विषयमा एकीकृत समाजवादीले निर्णय लिने। बालकुमारी घटनामा आयोगले मन्त्री ज्वालालाई दोषी ठहर गरेपछि एकीकृत समाजवादी आन्तरिक छलफलमा।
अर्थ मन्त्रालयले सरुवा गरेका सहसचिव हाजिर हुन नगएपछि त्रिभुवन विमानस्थल भन्सार कार्यालय प्रमुख विहीन। सहसचिव सेवन्तक पोखरेलद्वारा विमानस्थल भन्सार कार्यालयमा प्रमुखका रूपमा हाजिर हुन आनाकानी, सल्लाह नगरी सरुवा गरेको भन्दै असन्तुष्टि। सडक व्यवसाय र अनौपचारिक क्षेत्र व्यवस्थापनका लागि दबाब दिन लुम्बिनी सिंहदरबार पैदल यात्रा गरेका सामाजिक अभियन्ता यी सहितको टोलीले प्रधानमन्त्री प्रचण्डलाई भेटेर बुझाए ज्ञापन पत्र। आफू मागप्रति सकारात्मक रहेको प्रधानमन्त्रीको जवाफ। अजित मिजारको हत्यामा संलग्नलाई कारवाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। तोकेको निषेधित क्षेत्र तोडेर प्रदर्शन गरेपछि कम्तीमा पनि 15 जना प्रदर्शनकारीहरू प्रहरी नियन्त्रणमा। सिटिभिटी अन्तर्गतको राष्ट्रिय सिप परीक्षण समितिले सञ्चालन गरिरहेको सौन्दर्य कर्मीहरूको परीक्षा निष्पक्ष र व्यवस्थित नभएको भन्दै राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल विराटनगर महानगर कमिटिको आपत्ति। मूल्याङ्कनकर्ताहरूको मिलेमतोमा आफ्नो मान्छेलाई पास गराउने किसिमको काम भएको आरोप। तनहुको आबु खैरेनी गाउँपालिका वडा नम्बर 1 गिरनचौरमा जन्ती बोकेको जीप राति 12:30 बजे दुर्घटना हुँदा 2 जनाको मृत्यु, चालकसहित अन्य 16 जना घाइते। जीप अनियन्त्रित भई सडकबाट तल खसेको अनुमान। एक युवतीलाई प्रहरीमा जागिर लगाइदिने प्रलोभन देखाएर बलात्कार गरेको आरोपमा दैलेखका 29 वर्षीय लोकेन्द्र कुमार तिरुवा काठमाडौँबाट पक्राउ। प्रहरीको प्रतिवेदनका आधारमा जिल्ला अदालत काठमाडौँमा आइतबार मुद्दा दर्ता। सार्वजनिक स्थानमा निजी गाडी चालकलाई अपशब्द प्रयोग गर्ने काठमाडौँ चुनदेवीका प्रवीण श्रेष्ठ पक्राउ। रातको समयमा काठमाडौँको सार्वजनिक स्थानमा प्रहरीको डीएसपी हुँ भन्दै अपशब्द प्रयोग गर्दै रंगभेदी गाली गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक। बर्दियाको मधुवन नगरपालिका 9 गर्भुटोल गाउँमा बान्ता आउने र पखाला लाग्ने समस्याका कारण 40 जना बिरामी अवलोकन भ्रमणमा जाँदा घरबाटै मासु लगायतका परिकार लगेका र भोलिपल्टदेखि बिरामी परेको वडाध्यक्ष हर्क बस्नेतको जानकारी। नेपालमा पछिल्लो समय मानिसहरू निराश हुँदै जाने र बिस्तारै मनोरोगी हुने क्रम बढ्दो। नेपालमा 85 लाख बढी मानिसमा कुनै न कुनै किसिमको मानसिक समस्या, कुल जनसंख्या मध्ये 30% भन्दा बढीमा मानसिक समस्या रहेको सरकारी तथ्याङ्क। सन् 2023मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीको घटनामा 9388 जना पीडित भएको तथ्याङ्क सार्वजनिक। सन् 2023मा राज्य पक्षबाट 6 जनाको हत्या भएको प्रतिवेदनमा उल्लेख, कुल 323 व्यक्तिहरूको हत्या भएको उल्लेख। भारत गएका नेपाली कामदारलाई पनि वैदेशिक रोजगारीको मान्यता दिन सुरक्षित आप्रवासनमा काम गर्ने संघ संस्थाहरूको माग। श्रमिकको उचित सम्मान हुन नसकेको भन्दै सरकारको तर्फबाट कुनै पनि देशमा काम गर्ने नागरिकहरूलाई श्रमको सम्मान गर्ने नीति बनाउनु पर्नेमा जोड। रोजगार अनुमति प्रणाली EPS सन् 2024 को उत्पादनतर्फको भाषा परीक्षा आजबाट सुरु। परीक्षामा आवेदन दिनेको संख्या धेरै परेकाले 5 सिफ्टमा परीक्षा सञ्चालन गरिँदै आजदेखि प्रत्येक दिन 5 सिफ्टसम्म परीक्षा सञ्चालन गर्ने जानकारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान तत्काल सुचारू गर्न पोखरावासीको माग। विमानस्थललाई पूर्ण क्षमता अनुरूप सञ्चालन गर्न सरकारलाई विभिन्न सरकारवालाहरूको आग्रह। सरकारले नै अपारदर्शी ढंगबाट विमानस्थल सञ्चालनमा ल्याएको गुनासो। हेनले पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालको राहदानी अन्तिम खराब 8 अर्थात् 103औं स्थानमा। शीर्ष 10 खराब दर्जाका पासपोर्टमा Afghanistan, Syria, Iraq, Pakistan, Yemen, Somalia, Palestine territory, Nepal, Libya र उत्तर कोरिया समावेश। नेपाली सेनाद्वारा कार्यान्वयन गरिरहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको प्रगति 31% पुग्यो। 2074 सालमा सेनाको जिम्मा लगाएको द्रुत मार्ग 7 वर्षमा 31% मात्र प्रगतिसहित सुस्त गतिमा। लामो समयदेखि भुक्तानी नपाएपछि चितवनका किसानले सडकमै पोखे दुध। भुक्तानी नपाएको र उत्पादित दुधको बजारीकरणमा समस्या भएको भन्दै 80 लिटर दुध सडकमा पोखेर विरोध जनाएको पीडित किसानको भनाई। आजदेखि शुक्रबारसम्म देशका अधिकांश स्थानहरूमा मौसम आंशिकदेखि सामान्य बदलिरहने। पश्चिमी न्यूनचापीय प्रणाली पश्चिमबाट पूर्व सर्दै जाने क्रममा यसको प्रभावले सोमबारदेखि शुक्रबारसम्म मौसम बदली भई वर्षा र हिमपात हुने। काठमाडौँद्वारा चालु आर्थिक वर्षको 7 महिनामा 20.57% बजेट खर्च, 19 अर्ब 12 करोड 79 लाख बजेट मौजदात। जलस्रोत तथा सिंचाई, भूमि व्यवस्था, गरिबी निवारण र श्रम तथा रोजगारी क्षेत्रमा बजेट खर्च शून्य। राष्ट्रिय योजना आयोगले आउँदो आर्थिक वर्षको बजेटमा 18 खर्ब रुपैयाँको सीमा तोक्यो। आउँदो वर्ष 2 खर्ब 10 अर्ब वैदेशिक ऋण र 50 अर्ब अनुदानको अनुमान, 2 खर्ब 95 अर्ब आन्तरिक ऋण उठाउने अनुमान। विद्युत विकास विभागले माग्यो 7 दिनभित्र विद्युत उत्पादकसँग खण्डीकृत तथ्याङ्क। विभागले 1 मेगावाटभन्दा बढी जडित क्षमता भएका सञ्चालित आयोजनालाई पत्र लेख्दै रोयल्टी बाँडफाँडको हिस्सा निर्धारण गर्न तथ्याङ्क आवश्यक परेको उल्लेख। छापावाल सुनको भाव आज तोलामा 400 रुपैयाँले बढेर प्रति तोला 1,18,000 रुपैयाँ कायम। चाँदीको मूल्य भने तोलामा 20 रुपैयाँले घटेर प्रति तोला 1410 रुपैयाँमा कारोबार।
आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले हरायो। नेपालले अब बुधबार नामिबिया र 13 गते आइतबार फेरि नेदरल्यान्ड्ससँग खेल्ने। नेदरल्यान्ड्सको जितले नेपाललाई फाइदा। नेपाल नेट रन रेटका आधारमा तालिकाको शीर्ष स्थानमा। आइतबार कब्जा गरिएको वेस्ट ब्याङ्कको शरणार्थी शिविरमा इजरायली आक्रमणको क्रममा 2 प्यालेस्टाइनीको मृत्यु, एक इजरायली सैनिक गम्भीर घाइते। अवफीको शव कब्जा गरिएको इजरायलको दावी। गाजापट्टीमा प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 28,985 पुगेको हमासको स्वास्थ्य मन्त्रालयको जानकारी। द्वन्द्व सुरु भएपछि तटीय क्षेत्रमा 68,883 प्यालेस्टाइनीहरू घाइते। 24 घण्टामा 127 प्यालेस्टाइनीको हत्या र 205 घाइते भएको दावी। इजरायली डिफेन्स फोर्स आईडीएफका सेनाहरू गाजाको नासेर अस्पतालमा प्रवेश गरेपछि सो अस्पतालद्वारा आफ्नो सम्पूर्ण सेवा बन्द। इजरायली सेनाले अक्सिजन र बिजुली आपूर्ति समेत बन्द गर्दा बिरामीहरू थप मारमा। अस्पतालमा 200 बढी बिरामी रहेकामा 20 जनाको अवस्था गम्भीर। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई 60 अर्ब डलर बराबरको सैन्य सहायता अवश्य जारी गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको बाचा स्वीकृत हुनेमा आफू विश्वस्त रहेको बाइडेनको भनाई। युक्रेन विरुद्ध आक्रमण गरेर अमेरिका सहित सिंगो पश्चिमा राष्ट्रहरूलाई दुश्मनी मोलिरहेको रुसले अन्तरिक्षमा गोप्य हतियार राखेको भन्दै अमेरिकाको विश्वभरका सबै नेता र युरोपेली मित्रहरूलाई चेतावनी। हतियारले कुनै पनि देशमा परमाणु हमला गर्न सक्ने क्षमता राख्ने दावी। दक्षिण चीन सागरमा आफ्नो नीति आक्रामक नभएको चीनको स्पष्टोक्ति। दक्षिण चीन सागरमा चीनको आक्रामकता बढेको भन्ने भ्रामक प्रचारको चिनिया विदेश मन्त्री वाङ यीद्वारा खण्डन। मंगोलियामा अत्यधिक चिसोका कारण 6.5 लाख वटा भन्दा धेरै पशु मरे। मंगोलियाको 80% क्षेत्रमा अहिले 100 सेन्टिमिटरसम्म हिउँ पर्दै अत्यधिक चिसोका कारण जमिन समेत जम्यो। हजारौं भेडा, गधा, चौरी गाई लगायतका पशु बरफ जमे जस्तै जमे। र पपुवा न्युगिनीको दुर्गम हाइल्यान्ड क्षेत्रमा भएको गोली हानाहानमा 64 जनाको ज्यान गयो। एनगा प्रान्तमा दुई आदिवासी समूह बीचको झगडामा गोली हानाहान हुँदा मानिसहरू मारिएको दावी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।